प्रिय श्रोतावृन्द, the words of God अर्थात् परमेश्वरको वचन कार्यक्रममा यहाँहरू सबैजनालाई जय मसीह तथा नमस्कारको साथमा स्वागत छ।
आजको वचनको शीर्षक रहेको छ अनुग्रहको सन्देशले आशा दिन्छ। यहूदा 1:4। किनकि धेरै अघिदेखि नै दण्डका भागीदार ठहरिएका कोही कोही मानिसहरू गुप्त रूपले तिमीहरूका माझमा पसिसकेका छन्। यिनीहरू ईश्वरहीन मानिसहरू हुन्, जसले हाम्रा परमेश्वरको अनुग्रहलाई विलासितामा परिणत गरेका छन् र हाम्रा एकमात्र स्वामी र प्रभु येशू ख्रीष्टलाई इन्कार गर्छन्। हामीलाई अनुग्रहको गम्भीरता र त्यसको गलत प्रयोगको विरुद्ध चेतावनी दिन्छ। आजको संसारमा धेरैले अनुग्रहलाई केवल स्वतन्त्रताको प्रतीक ठान्छन्। जेसुकै गर परमेश्वरले माफ गर्नुहुन्छ भन्ने सोच। र बाइबलले हामीलाई सिकाउँछ कि अनुग्रहको साँचो सन्देश केवल क्षमा होइन, आशा हो। हामी बदलिन सक्छौँ, उठ्न सक्छौँ र परमेश्वरसँग पूर्ण सम्बन्ध स्थापित गर्न सक्छौँ। उदाहरण, कल्पना गरौँ, एकजना कैदीले आजीवन कारावासको सजाय पाएको छ। ऊ निराश छ, अन्धकारभित्र बाँचिरहेको छ। एक दिन उसलाई राष्ट्रपतिबाट क्षमापत्र पाउँछ। ऊ स्वतन्त्र हुने मौका पाउँछ। अब उसले दुईवटा बाटो रोज्न सक्छ। पहिलो, फेरि उही अपराधतर्फ फर्कनु, वा दोस्रो, नयाँ जीवन सुरु गर्नु। यदि ऊ अनुग्रहको साँचो अर्थ बुझ्दछ भने ऊ स्वतन्त्रताको सम्मान गर्दै आफूलाई सुधार्छ, समाजमा योगदान दिन्छ। अनुग्रहले उसलाई मात्र छुटकारा दिएको होइन, नयाँ आशा र दिशा पनि दिएको छ। हाम्रो जीवनमा पनि परमेश्वरको अनुग्रहले हामीलाई केवल अतीतका पापबाट छुटकारा दिएको छैन। यो अनुग्रहले हामीलाई भविष्यको लागि आशा दिन्छ। जब हामी कमजोर हुन्छौँ, पापमा लड्छौँ र आफैलाई अयोग्य ठान्छौँ, तब हामी अनुग्रहले हाम्रो कानमा चिच्याएर भन्छ, तिमी अझै प्रिय छौ, अझै सम्भावना छ, उठ र अगाडि बढ। अनुग्रह जब सही रूपमा बुझिन्छ, पापको छुट होइन, पवित्रताको नियन्त्रणमा हुन्छ। हामी आज पनि आफूलाई सोधौँ, के मैले अनुग्रहलाई हल्का रूपमा लिएको छु कि मैले यसलाई परिवर्तन, पवित्रता र आशाको स्रोतको रूपमा स्वीकारेको छु? परमेश्वरले दिने अनुग्रह सस्तो होइन, यसका लागि येशूको रगत बगाएको छ। त्यसैले यसलाई आदर गरौँ, यसमा आशा खोजौँ र यसमार्फत नयाँ जीवन जिउन सकौँ। आमेन। परमेश्वरले आशीर्वाद दिनुभएको होस्।